एकदमै हामी होसियारी भएर, एकदमै चनाखो भएर परमेश्वरको उपस्थितिमा हामी बस्नुपर्छ। जब हामी परमेश्वरको उपस्थितिलाई आदर गर्छौँ, एउटा वातावरण बनाउँछौँ, परमेश्वरको आत्मा हाम्रो बीचमा बहनुहुन्छ। म प्रश्न गर्न चाहन्छु, के तपाईँ र मेरो जीवनबाट परमेश्वरलाई सन्तुष्टि मिल्दैछ? के तपाईँ र मेरो जीवन जियाइबाट परमेश्वर खुसी हुनुहुन्छ? के तपाईँ र मेरो जीवन जियाइबाट परमेश्वरको इच्छा पुरा हुँदैछ? के तपाईँ र मैले गर्दै गरेको कामबाट परमेश्वर खुसी हुनुहुन्छ? हरेक दिन हामीले आफैलाई प्रश्न गरौँ। हामी परमेश्वरको महिमाको निम्ति बनिएका हौँ, परमेश्वरलाई सन्तुष्टि दिनको लागि बनिएका हौँ। के मेरो जीवनबाट परमेश्वरलाई सन्तुष्टि मिल्दैछ? यो प्रश्न हरेक दिन तपाईँ र मैले आफैलाई गर्न जरुरी छ। आमेन। उहाँहरूले आएर प्रभु येशूलाई भने, हामीलाई प्रार्थना गर्न सिकाउनुहोस् भनिकन। अनि येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई प्रार्थना गर्न सिकाउनु भयो। अनि उहाँले प्रार्थना गर्न सिकाउँदाखेरि उहाँले कसरी सिकाउनु भयो भने, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा भएको होस्। आमेन। परमेश्वरको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै तपाईँ र मेरो जीवनमा पुरा हुन जरुरी छ, त्यस्तै तपाईँ र मेरो परिवारमा पुरा हुन जरुरी छ। त्यसैले हरेक विश्वासीले परमेश्वरको इच्छालाई पुरा गर्नुपर्छ, हरेक व्यक्तिले परमेश्वरको योजनालाई पुरा गर्नुपर्छ। आमेन। जिम्मेवारी हो परमेश्वरको इच्छा पुरा गर्नु, हाम्रो उद्देश्य हो परमेश्वरको इच्छा पुरा गर्नु, हाम्रो लक्ष्य हुनुपर्छ परमेश्वरको इच्छा पुरा गर्नु। आज तपाईँ र मेरो लक्ष्य के छ? आज तपाईँ र मेरो सपना के छ? तपाईँ र मेरो सपना, तपाईँ र मेरो लक्ष्य हुनुपर्छ परमेश्वरको इच्छा पुरा गर्ने। धेरैचोटि हामी के गर्छौँ? थुप्रो योजनाहरू गर्छौँ, थुप्रो इच्छाहरू बनाउँछौँ, अनि त्यो इच्छामा, त्यो योजनामा परमेश्वरको हात परोस् भन्ने चाहन्छौँ, त्यो इच्छामा, त्यो योजनामा परमेश्वरले आशिष दिनुभएको होस् भन्ने चाहन्छौँ। तर हामीले प्राय भन्दैनौँ, प्रभु तपाईँले मेरो जीवनमा के इच्छा राख्नुभएको छ, मैले के गरेको तपाईँ चाहनुहुन्छ, म कसरी तपाईँलाई सन्तुष्टि पार्न सक्छु भनिकन हामीले प्रार्थना गर्दैनौँ। तर थुप्रो योजनाहरू बनाउँछौँ, थुप्रो इच्छाहरू हुन्छ हामीभित्र, अनि प्रभुको आशिष हाम्रो इच्छा योजनामा परोस्, हाम्रो इच्छा योजना पुरा होस् भनिकन प्रार्थना गर्छौँ। के तपाईँ र मैले कहिल्यै प्रार्थना गरेको छौँ, प्रभु तपाईँको इच्छा मेरो जीवनमा पुरा होस्, तपाईँको सपना मेरो जीवनमा पुरा होस्? आमेन। के हामीले यसरी प्रार्थना गरेका छौँ? धेरैचोटि हामीले योजना बनाउँछौँ, म यस्तो गर्छु, त्यस्तो गर्छु, यहाँ जान्छु, त्यहाँ जान्छु, तर हामीले कहिल्यै भन्दैछौँ, प्रभु तपाईँले मेरो जीवनमा के चाहनुहुन्छ, म कहाँ गएको, मैले के गरेको, मैले के काम गरेको चाहनुहुन्छ भनिकन के कहिल्यै तपाईँ र मैले प्रभुलाई सोधेका छौँ? तपाईँले म सँगसँगै खोल्नुहोस् याकुबको पुस्तकलाई, याकुबको पुस्तक 4 अध्यायको 13बाट यहाँनिर यो कुरा लेखेको छ, आज वा भोलि हामी फलानु सहरमा जाउला, त्यहाँ एक वर्ष बिताउला र व्यापार गरेर नाफा गरौला भन्नेहरू अब सुन, भोलि के हुने हो तिमीहरू जान्दैनौ, तिम्रो जिन्दगी के छ, तिमीहरू त तुवालो हौ जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। त्यसको सट्टामा त तिमीहरूले यसो भन्नुपर्ने, यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौला, यस्तो उस्तो गरौला। आमेन। यहाँनिर परमेश्वरको वचनले के भन्दैछ भने, आज वा भोलि फलानु सहरमा जाउँला, यति वर्ष बसौँला, व्यापार गरौँला, नाफा गरौँला भन्नेहरू अब सुन, तिम्रो जिन्दगी त के छ र, तिमी त तुवालो हौ भनिकन परमेश्वरको वचनले भन्दछ, जो केही बेरको निम्ति देखा पर्छ। हामीले के गर्छौँ? थुप्रो इच्छाहरू बनाउँछौँ, थुप्रो योजनाहरू बनाउँछौँ, तर परमेश्वरको वचनले भन्दछ, सुन, तिमीहरू त तुवालो हौ, केही बेरको निम्ति मात्र देखा पर्छौ। बरु परमेश्वरको इच्छा भयो भने बाँचौला, परमेश्वरको इच्छा भयो भने यस्तो उस्तो गरौँला भन्नुपर्ने होइन भनिकन परमेश्वरको वचनले भन्दछ। हेर्नुहोस् त, एकजना व्यक्तिको यहाँनिर उदाहरण दिएको छ, आज वा भोलि फलानु सहरमा जाउँला, एक वर्ष जति बिताउला, व्यापार गरौँला, नाफा गरौँला भन्नेहरू सुन, तिमीहरूको जीवन, तिमीहरूको जिन्दगी के छ र? तिमीहरू त तुवालो हौ। तपाईँ र म को रहेछौ? तुवालोहरू।
जो चाहिँ केही बेरको लागि मात्र देखा पर्छ। बाइबलले के भन्छ भने मानिसको जीवन त एकमुठी सासमा अडिएको छ। बाइबलले के भन्छ भने तपाईले मेरो आयु बित्ताभरको बनाउनु भएको छ। हेर्नुहोस् त, मान्छेको आयु त बित्ताभरको छ, मान्छेको जीवन त एकमुठी सासमा अडिएको छ। बाइबलले भन्छ तिमीहरू तुवालो हौ, केही बेरको लागि देखा पर्छौ। तर हामीले के गर्छौँ? थुप्रो इच्छाहरू, योजनाहरू बनाउँछौँ, बुन्छौँ। अनि हामीले के चाहन्छौँ? परमेश्वर आशिष दिनुहोस्, यो मेरो इच्छामा योजनामा तपाईँको हात परोस्। तर परमेश्वरको वचनले आज तपाईँ र मलाई के भन्दैछ भने सुन, यो तुवालोहरू हो, केही बेरको लागि मात्र देखा पर्छौ। बरु परमेश्वरको इच्छा भयो भने बाँचौला, परमेश्वरको इच्छा भयो भने यस्तो गरौला उस्तो गरौला भन्नुपर्ने होइन। त्यसैले आजको वचनबाट म तपाईँलाई उत्साहित गर्न चाहन्छु। तपाईँ र मेरो जीवन, तपाईँ र मेरो आयु बित्ताभरको छ। तपाईँ र म चाहिँ घाँस जस्तै ओइलाइहाल्छौँ। तपाईँ र मेरो जीवन एकमुठी सासमा अडिएको छ। तपाईँ र म तुवालोहरू हौ। त्यसैले तपाईँ र मैले यसो भन्नुपर्छ, अब परमेश्वरको इच्छा भयो भने बाँचौँला, परमेश्वरको इच्छा भयो भने यस्तो उस्तो गरौँला। आमेन। हामीले हाम्रो जीवनमा थुप्रो इच्छाहरू बनाइराखेको होला, तर आज यो समय हामी के भन्नेछौँ भने प्रभु थुप्रो इच्छाहरू छ, थुप्रो योजनाहरू छ मैले बनाएको, तर मैले थाहा पाएँ मेरो जिन्दगी त के रहेछ र, म त तुवालो रहेछु, मेरो जीवन त एकमुठी सासमा अडिएको रहेछ। अब म तपाईँको इच्छा खोज्छु, तपाईँको इच्छा भयो भने बाँच्छु प्रभु, तपाईँको इच्छा भयो भने यस्तो गरौँला उस्तो गरौँला भनिकन अब तपाईँ र मैले भन्नुपर्छ। आमेन। त्यसैले हामी त तुवालो हौँ, केही समयको लागि मात्र देखा पर्छौँ। त्यसैले हामीले हाम्रो जीवनमा परमेश्वरको इच्छा खोज्नुपर्छ, परमेश्वरको योजना खोज्नुपर्छ। आमेन। हामी केही समयको लागि यो पृथ्वीमा देखा पर्ने, तर हामी के भइराखेको छ, यस पृथ्वीमा यस्तो जीवन जिराखेको छ, यही नै हाम्रो घर, दुनियाँ नै हाम्रो सबै कुरा भनेर बसिराखेको छौँ। तर परमेश्वरको वचनले के भन्दैछ? तिमीहरू तुवालो हौ, केही बेरको लागि मात्र देखा पर्छौ। हाम्रो घर यस संसारमा छैन, हाम्रो घर चाहिँ स्वर्गमा छ। हामी त तुवालोहरू, केही बेरको लागि हामी यस पृथ्वीमा छौँ। धेरै बाँच्यो 70 वर्ष, अझै बल्ले भए 80-90 वर्ष। हामीले परमेश्वरको इच्छालाई खोज्नुपर्छ। हालेलुया। परमेश्वरको योजनालाई। म भित्रको इच्छाहरू हजारौँ छ नि, येशूको इच्छामा जिउँदा अनन्त छुन्छ नि। जब हामी परमेश्वरको इच्छामा जिउँछौँ, परमेश्वरको इच्छामा बाँच्छौँ, परमेश्वरको इच्छामा हरेक कुरा गर्छौँ नि, परमेश्वरको इच्छाले चाहिँ अनन्ततालाई छुन्छ। जब हामी परमेश्वरको इच्छामा जति पनि कुरा परमेश्वरको इच्छामा गर्छौँ, परमेश्वरको इच्छामा जिउँछौँ, त्यसले चाहिँ अनन्ततालाई छुन्छ। त्यसैले आज म तपाईँलाई भन्न चाहन्छु, हामी चाहिँ तुवालो हौँ है। हाम्रो जीवन चाहिँ एकमुठी सासमा अडिएको छ, हाम्रो आयु बित्ता भरको छ, हामी त घाँस जस्तै ओइलाइहाल्छौँ। त्यसैले यो समय हुँदा नै हामीले परमेश्वरको इच्छालाई पुरा गर्नुपर्छ, समय हुँदा नै परमेश्वरको इच्छालाई खोज्नुपर्छ। हामीले प्रभु मेरो यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस्, मेरो यो इच्छा पुरा गरिदिनुहोस्, त्यो इच्छा पुरा गरिदिनुहोस् भनेर प्रार्थना गर्दैछौँ होला। तर आज हामी भन्नेछौँ, प्रभु तपाईँको इच्छा जे छ, तपाईँको इच्छा मेरो जीवनमा पुरा गर्नुहोस्, म तपाईँलाई मेरो जीवनमा काम गर्ने अनुमति दिन्छु। आमेन। पहिलो कुरा हामीले प्रार्थना गर्न जरुरी छ, प्रभुलाई सोध्न जरुरी छ, अनि हामीले पहिलो कुरा चाहिँ परमेश्वरको इच्छालाई जान्न जरुरी छ। हालेलुया। हरेक व्यक्तिको जीवनमा परमेश्वरको इच्छा छ। परमेश्वरको इच्छा बेगर कुनै पनि व्यक्ति यस पृथ्वीमा छैन। हरेक व्यक्तिको जीवनमा परमेश्वरको इच्छा छ। हरेक व्यक्तिको जीवनमा परमेश्वरले आफ्नो इच्छा राख्नु भएको छ। त्यसैले हामीले परमेश्वरले तपाईँ र मेरो जीवनमा राख्नुभएको इच्छा खोज्नुपर्छ। आमेन। परमेश्वरले मेरो जीवनमा मैले के गरेको चाहनुहुन्छ, परमेश्वरको इच्छा मेरो जीवनमा के हो भनिकन तपाईँ र मैले जान्न जरुरी छ। पहिलो कुरा म तपाईँलाई उत्साहित गर्न चाहन्छु, आजबाट तपाईँ र मैले परमेश्वरको इच्छालाई चिन्न थालौँ। आमेन। परमेश्वरको इच्छालाई बुझौँ, परमेश्वरको इच्छा चाहिँ के छ, परमेश्वरको इच्छालाई जानौँ। हालेलुया। हरेक व्यक्तिको जीवनमा परमेश्वरको इच्छा छ। हामी जन्मनुमा हाम्रो बाबुआमाको उद्देश्य इच्छा थियो या थिएन, तर परमेश्वरको इच्छा थियो। आमेन। परमेश्वरको योजना थियो। त्यसैले परमेश्वरको इच्छालाई हामीले हाम्रो जीवनमा बुझ्नुपर्छ, चिन्नुपर्छ, जान्नुपर्छ परमेश्वरले हाम्रो जीवनमा हामीले के गरेको चाहनुहुन्छ।
धेरैचोटि हामीले परमेश्वरको इच्छा जान्न नसक्नुको कारण, परमेश्वरको इच्छा बुझ्न अनि चिन्न नसक्नुको कारण हामीले नखोजेर हो। खोज्दैनौँ हामीले, तर आफ्नै इच्छामा लागि पर्छौँ। येशूले के भन्नुभयो? माग त तिमीलाई दिइनेछ, खोज त तिमीले भेट्टाउनेछौ। त्यसैले परमेश्वरको इच्छालाई बुझ्नुपर्छ तपाईँ र मैले। तपाईँ र मेरो जीवनको लागि के छ खोज्नुपर्छ। हालेलुया। खोज्नुपर्छ, ढकढक्याउनुपर्छ त्यो ढोका खोलिनको लागि। के तपाईँ र मैले कहिल्यै प्रार्थना गर्दैछौँ, प्रभु तपाईँको इच्छालाई जान्न चाहन्छु, तपाईँको इच्छालाई बुझ्न चाहन्छु भनेर कहिल्यै हामीले खोजेको छौँ? छैनौँ। किनभने हामीलाई संसार र संसारको कुराहरू प्यारो छ। तपाईँ र मैले आजबाट प्रार्थना गर्न जरुरी छ, तपाईँको इच्छालाई म बुझ्न चाहन्छु, तपाईँको इच्छालाई म जान्न चाहन्छु। आमेन। येशूले भन्नुभयो, खोज त तिमीहरूले भेटाउनेछौ। येशूले के भन्नुभयो? स्वर्गको राज्य खेतमा लुकाइराखेको गाडा धन जस्तै हो। एकजना व्यक्तिले के गर्यो? खेत खन्न थाल्यो। हालेलुया। खेत खन्दै गर्दाखेरि त्यो खेतमा उसले गाडा धन भेट्यो। अनि बाइबलले के भन्छ भने उसँग भएको सबै कुरा बेचेर त्यो व्यक्तिले गाडा धन भएको खेत किन्यो। त्यो गाडा धन नि परमेश्वरको इच्छा जस्तै हो तपाईँ र मेरो जीवनको लागि। तपाईँ र म परमेश्वरको खेत हौँ। आमेन। त्यो गाडो धन चाहिँ परमेश्वरको इच्छा हो। खेत खन्ने व्यक्तिले के गर्यो? खेत खन्दै गर्दा यदि उसले खेत नखनेको भएमा त्यो गाडो धन भेट्थेन। तर उसले के गर्यो? खेत खन्दै गर्दाखेरि गाडा धन भेट्यो। अनि उसले उसँग भएको सबै कुरा बेचेर त्यो गाडा धन भएको खेतलाई आफ्नो बनायो। त्यसैले परमेश्वरको इच्छा हामी सबैको जीवनमा छ। परमेश्वरको योजना बेगर कोही पनि यस पृथ्वीमा छैन। अनि परमेश्वरको इच्छालाई जान्नको लागि तपाईँ र मैले खोज्नुपर्छ, प्रार्थना गर्नुपर्छ, जान्ने कोसिस गर्नुपर्छ, बुझ्ने कोसिस गर्नुपर्छ। आमेन। जसरी खेत खन्नेले खेत खन्यो, खन्दै गर्दाखेरि गाडोधन भेट्यो, अनि तपाईँ र मैले खोज्न थाल्छौँ नि, हामी भित्र खन्न थाल्छौँ नि, परमेश्वरको इच्छालाई जान्न थाल्छौँ। आमेन। परमेश्वरको इच्छालाई बुझ्न थाल्छौँ। हालेलुया। येशूले के भन्नुभयो? स्वर्गको राज्य असल मोती खोज्ने व्यापारी जस्तै हो, जसले जब असल बहुमूल्य मोती भेटायो, उसँग भएको सबै कुरा बेचेर उसले त्यो बहुमूल्य मोतीलाई आफ्नो बनायो। परमेश्वरको इच्छा नि बहुमूल्य मोती जस्तै हो। आमेन। जो व्यक्तिले त्यो मूल्यलाई बुझ्यो, कति बहुमूल्य छ भनिकन बुझ्यो, त्यो व्यापारीले उसँग भएको सबै कुरा बेचेर नि उसले त्यो बहुमूल्य मोतीलाई आफ्नो बनायो। आमेन। परमेश्वरको इच्छा नै बहुमूल्य मोती जस्तै हो। जब तपाईँ र मैले परमेश्वरको इच्छालाई बुझ्ने कोसिस गर्छौँ, खोज्छौँ, जब परमेश्वरको इच्छालाई भेटाउँछौँ नि, परमेश्वरको इच्छाको अगाडि तपाईँ र मेरो इच्छा चाहिँ फिक्का लाग्छ। परमेश्वरको योजनाको अगाडि तपाईँ र मेरो योजना चाहिँ फिक्का लाग्छ। आमेन। हामीले हामीसँग भएको सबै इच्छा प्रभुको वेदीमा राखेर प्रभुको इच्छालाई लिएर हिँड्न थाल्छौँ। एफिसी 5:17 एकजनाले पढिदिनुहोस् त। हजुर।
यसै कारण मूर्ख नहौ,
यसै कारण मूर्ख नहौ,
तर प्रभुको इच्छा के हो
तर प्रभुको इच्छा के हो सो बुझ।
बुझ।
हेर्नुहोस् त, बाइबलले के भन्छ? मूर्ख नहौ, तर परमेश्वरको इच्छा के छ सो बुझ। आज तपाईँ र मैले परमेश्वरको इच्छालाई खोज्दै छैनौँ भने, परमेश्वरको इच्छालाई बुझ्ने कोसिस गरेका छैनौँ भने, बुझेको छैनौँ भने, जानेको छैनौँ भने तपाईँ र म चाहिँ मूर्खहरू हौँ। परमेश्वरको वचनले हामी देख्न सक्छौँ, परमेश्वरको वचनले एफिसी 5:17 मूर्ख नहौ, तर परमेश्वरको इच्छा के छ सो बुझ्न सक, जान्न सक। हेर्नुहोस् त, परमेश्वरको इच्छा तपाईँ र मेरो जीवनमा छ। अनि तपाईँ र मैले जान्नुपर्छ परमेश्वरको इच्छा मेरो जीवनमा के छ। हामीले बुझ्नुपर्छ परमेश्वरको इच्छा मेरो जीवनमा के छ। आमेन। हामीले खोज्नुपर्छ, के खोज्नुपर्छ। धेरैचोटि हामीले किन भेटाएको छैनौँ भने हामी भित्रै छ तर हामीले खोजेको छैनौँ। त्यसैले बाइबलले भन्छ मूर्ख नहौ है, मूर्ख हुनु हुँदैन। परमेश्वरको इच्छा बेगर जिउँदाखेरि हाम्रो लागि राम्रो होला, तर परमेश्वरको अगाडि चाहिँ मूर्ख हो, मूर्खता हो। त्यसैले बाइबलले भन्छ मूर्ख नहौ, तर परमेश्वरको इच्छा के छ सो जान्न सक। हेर्नुहोस् त, तपाईँ र म कसरी जिउनु पर्ने हो त्यो परमेश्वरको इच्छामा छ।
तपाईँ र म यस पृथ्वीमा हुँदा के काम गर्नुपर्ने त्यो परमेश्वरको इच्छामा छ। तपाईँ र म यस पृथ्वीमा हुँदाखेरि कस्तो सेवकाई गर्नुपर्ने त्यो परमेश्वरको इच्छामा छ। तपाईँ र म यस पृथ्वीमा हुँदाखेरि कसलाई विवाह गर्ने त्यो परमेश्वरको इच्छामा छ। हरेक कुरा परमेश्वरको इच्छामा छ। परमेश्वरको इच्छालाई चाहिँ बुझ्नुपर्छ। हालेलुया। जसले खोज्छ नि त्यसले भेटाउँछ। मेरो जीवनमा नि म बर्बाद भएर हिँडेको मान्छे, खत्तम भएर हिँडेको मान्छे, त्यो जग्गामा म जुन जग्गामा जुन गाउँमा थिएँ त्यो गाउँको मानिसहरूले उनीहरूको छोराछोरी मसँग हिँड्न दिन्थेन। उनीहरूले के भन्थ्यो, यो सामेलसँग हिँड्यो भने चाहिँ हाम्रो छोराछोरी बिग्रिन्छ। क्रिस्चियनले त क्रिस्चियनको छोराछोरी त झन् दिँदै दिन्थेन, अन्य जातिको पनि दिन्थेन। किनभने मेरो व्यवहार देखेर, मेरो बानी देखेर यति साह्रो बिग्रेर हिँडेको भन्थ्यो, यो सामेलसँग चाहिँ हाम्रो छोराछोरी हिँडायो भने चाहिँ, हिँड्यो भने चाहिँ बिग्रिन्छ भन्थ्यो। त्यति साह्रो बिग्रेर हिँडेको मान्छे हेर्नु त, विश्वासीले त दिएन दिएन, अन्य जातिले पनि उनीहरूको छोराछोरी मसँग हिँड्न दिन्थेन, योसँग हिँड्यो भने चाहिँ बिग्रिन्छ भनेर। त्यस्तो बिग्रेर हिँडेको मान्छे, यति साह्रो बिग्रेर हिँडेको मान्छे, ट्याङ्कर भन्थ्यो मलाई, बिहानबाट बेलुकासम्म देख्दै देख्दै, रक्सी नखाँदा मुख चिलाउँथ्यो, सुर्ती नखाँदा मुख चिलाउँथ्यो। यति साह्रो त्यो छ नि त्यो संसारतिर त्यो रमली राखेको। अनि मलेसियाको लागि मामाले भन्नुभयो, अनि मैले भने मामाको कम्पनीमा गयो भने खान पाउँदैन, मामाको कम्पनीमा चाहिँ म जाँदिनँ, बरु म अर्कै कम्पनीमा जान्छु भनेको। मामाले कुरा गर्नुभयो, एजेन्टले हेर्दै थियो मलाई काठमाडौँ जाँदा, एजेन्टले नि मसँग जाने साथीहरूलाई भनेको रहेछ, यो व्यक्तिसँग चाहिँ सङ्गत नगर्नु, यो व्यक्ति चाहिँ फर्केर आउँदैन मलेसिया गयो भने। त्यति साह्रो बिग्रेर हिँडेको मान्छे मलेसिया पुग्यो, 3 महिनासम्म मजाले रमाएको, त्यहाँको दुनियाँमा पुरा घुम्दै थिए, रमाउँदै थिए, तर चर्चै जान्थे, फेरि चर्चै जान्थे। किन? बाजेबाट विश्वासी, बाजे भएपछि बाउ त हुने भइहाल्यो, म नाति त भइहालेँ। चर्च जान्थे, कस कारणले? बाउ बाजे चर्च गएको, बाजे चर्च गएपछि बाउ त जाने भइहाल्यो, बाउ जाने भएपछि म नि गइहालेँ। क्रिसमसमा चाहिँ रमाइलो लाग्थ्यो। तर यति साह्रो बिग्रेर हिँडेको, 3 महिना रमाउँदै थिएँ, तर त्यहाँ पनि चर्चै जान्थे, त्यति हाल्दै हाल्दै जान्थे, बस चढ्ने बेलामा सुर्ती फाल्थे, मुख होइन सफा गऱ्यो गयो, सङ्गति बस्यो, आएपछि फेरि यस्तो। यति साह्रो बिग्रेर हिँडेको मान्छे। एक दिन सङ्गति जानुपर्ने, सङ्गति गइएन। भट्टी पसल, नेपालीको पसल हुन्छ विदेशमा है, मलेसियामा थुप्रो छ नेपालीको पसल, त्यहाँ गएर यसो खाएर एकदमै त्यो नसामा बसिराखेको रुमको साथीहरू आयो। रुमको साथीहरूलाई जाम जाम चर्च जाम भनेर उनीहरूको अगाडि फेरि म क्रिस्चियन, फेरि चर्च जाने मान्छे होइन, उनीहरूको अगाडि चाहिँ म क्रिस्चियन, तर नामको मात्र जीवन थिएन। तर केटाहरूलाई भन्थ्यो, ए केटाहरू म चाहिँ क्रिस्चियन है भन्थेँ मैले, तर जीवन थिएन। साथीहरूलाई लिएर गएको चर्चमा, जसै चर्चभित्र पस्यो नि अचम्मको कुरा भयो कि बाल सङ्गतिबाट चर्च गएको, जन सङ्गति पनि गएको, तर त्यो समय चर्चभित्र पस्दा अचम्मको कुरा भयो कि प्रभुको यति साह्रो उपस्थिति, प्रभुको यति साह्रो प्रेजेन्सलाई मैले अनुभव गरेँ। आँखाबाट बर र आँसु आउन थाल्यो, पुरा रोइराखेको छ, भक्का नछुटिरहेको छ, साथीहरू बाहिर बसिराखेको छ, म चाहिँ अब क्रिस्चियन प्रार्थना गर्न भित्र गएको चर्चभित्र। प्रभुको आत्माले छुनुभयो कि म यति साह्रो रोएँ त्यस पछाडि। अनि मैले प्रभुलाई भने, प्रभु म त बर्बाद भएर हिँडेको मान्छे, म त खत्तम भएर हिँडेको मान्छे, प्रभु मैले धेरैचोटि यो कुरालाई मैले छोड्ने कोसिस गरेँ, यो कुराबाट म निस्किन चाहन्छु, प्रभु मलाई क्षमा गर्नुहोस्, मलाई यो अवस्थाबाट निकाल्नुहोस् भनिकन मैले प्रभुलाई भने। यति साह्रो आँखाबाट आँसु आउँदैछ, भक्का नछुटेछ। प्रभुको उपस्थितिले छोएपछि नि मान्छेको आँखाबाट आँसु नआउने कुरै हुँदैन। प्रभुको आत्माले प्रभुको उपस्थितिले छोएपछि पश्चाताप गरे, आँखाबाट आँसु आयो, भक्का नछुटेर आयो। मैले प्रभुलाई भने, प्रभु मलाई यो दलदले हिलोबाट निकाल्नुहोस्। त्यो बेलुका नि मैले दर्शन देखेँ, येशूलाई देखेँ। येशू मलाई यसरी भेट्न आउनुभयो, यसो भेट्न आउनुभयो। अनि मैले येशूलाई देखेँ। येशूको अगाडि मैले खाने सबै कुरा येशूको अगाडि टकारेँ मैले। जसै मैले यो दर्शन देखेँ नि, म धेरैचोटि बदलिन खोजेको, परिवर्तन हुन खोजेको पहिला सकेको थिएन, तर जसै मैले मेरो जीवनमा येशूलाई देखेँ नि, मेरो जीवन त्यसको बादमा चेन्ज भयो, त्यसको बादमा परिवर्तन भयो। आमेन। त्यसको बादमा चेन्ज भयो, त्यसको बादमा बदलियो मेरो जीवन। अब भोलिपल्ट मेरो जीवनै चेन्ज भयो। उनीहरूले भन्छ जाम न खान है, जाम न, मलाई ट्याङ्कर भन्थ्यो उनीहरूले।
उनीहरूले एक गिलास हुस्कीमा पानी हालेर खान्थ्यो, मैले 2 गिलास पानी नहाली खान्थेँ, ट्याङ्कर भन्थ्यो मलाई। भोलिपल्ट साथीले के भन्छ, ओए जाम न, ओए खान, ओए जाम न भन्छ। म त जाँदिनँ यार, मलाई त येशूले परिवर्तन गर्नु, मैले त येशू देखेँ, येशूले मेरो जीवनलाई परिवर्तन गर्नुभयो, येशूले मेरो जीवनलाई बदल्नुभयो। आमेन। त्यसपछि मेरो जीवन परिवर्तन भयो, मेरो जीवन बदलियो। अनि मैले त्यो समयबाट प्रभुलाई भनेको, प्रभु म अब जति पनि जीवन जिउँछु म आफ्नो इच्छामा जिउँदिनँ, तर तपाईँले जे भन्नुहुन्छ, तपाईँले जे गर्न लाउनुहुन्छ प्रभु, म त्यो तरिकाले जिउँछु। यो समयसम्म मेरो तरिकाले जिएँ, तर अब म तपाईँको सेवाकाईमा, तपाईँको महिमाको लागि, तपाईँको सन्तुष्टिको लागि, तपाईँको इच्छाको लागि जिउँछु। मेरो जीवन चेन्ज भयो। मेरो साथीहरू छक्कै परे। हिजोसम्म उनीहरूसँग खाँदै हिँडेको, उनीहरूभन्दा पनि खतरा म, तर एक्कासी मेरो जीवनमा येशूलाई भेटेपछि मेरो जीवन चेन्ज भयो, परिवर्तन भयो। धेरैचोटि मैले रक्सी खान्न भनेको मुख चिलाउँथ्यो मेरो, सुर्ती कतिचोटि फालेको चुरोट टिपेर फेरि पछि खानु पर्थ्यो, त्यो नहटेको नि त नसा, यति साह्रो बिग्रेर हिँडेको मान्छे। त प्रभु येशूले मेरो जीवनलाई चेन्ज गर्नुभयो। त्यो पछि मैले मेरो जीवन प्रभुको लागि दिएँ। अनि नेपाल आउँदाखेरि सब जवानहरूको, हाम्रो ब्याचको जवानहरू हेरेको, कोहीले गोटी खाँदै रहेछ, कोहीले गाँजा खाँदै रहेछ है। प्रभुले चलाउनु भयो। जुन जग्गामा नि उनीहरूको छोराछोरी मसँग हिँड्न दिन्थेन नि, प्रभुले त्यही जग्गाको पास्टर बनाउनु भयो, त्यही जग्गाको पास्टर। अनि त्यही जग्गामा त्यही व्यक्तिहरूलाई शिक्षा दिने व्यक्ति प्रभुले बनाउनु भयो। हेर्नुहोस् त। अनि मैले त्यो समयबाट 2012बाट मैले प्रभुलाई भने, प्रभु म जिउँछु तपाईँको इच्छाको लागि। अनि त्यस पछाडि नै हरेक पाइला मेरो कदमहरू मैले परमेश्वरको इच्छामा चाल्न लागेँ। यो विवाहको कुरामा नि त्यही भयो। मैले चाहिँ प्रभुलाई भनेको, मेरो इच्छा खोज्दिनँ, म मेरो इच्छा खोज्दिनँ, तपाईँले मेरो लागि राख्नु भएको छ, म तपाईँको इच्छा खोज्छु। हेर्नुहोस् है, परमेश्वरको इच्छालाई बुझ्यो भने नि हरेक कुरामा परमेश्वरको इच्छा पुरा हुन्छ कि। आमेन। जस्ट मैले तपाईँलाई व्याख्या गरिराखेको छु। विवाह पनि त्यस्तै भयो। मैले चाहिँ प्रभुलाई भनेको, तपाईँले जस्तो भन्नुहुन्छ म त्यस्तै विवाह गर्छु भनेको। जुन केटी भन्नुहुन्छ यो चाहिँ तेरो जोडी हो भन्नु पर्यो तपाईँले, म चाहिँ विवाह गर्छु भनेको प्रभुलाई। अनि मेरो प्रार्थनाको विषय सुन्दाखेरि कति व्यक्तिले हाँस्थ्यो, प्रभुले जे भन्नुहुन्छ, प्रभुले जसलाई भन्नुहुन्छ म त्यसलाई बिहा गर्छु, जस्तो सुकै किन नहोस्। अनि हेर्नु चाहिँ 22-23वटा बहिनीहरू चाहिँ हेरेँ है। अब विवाह गर्ने बेलामा सल्लाह दियो, पास्टरको सेवाकै गरिराखेको थियो। 22-23वटा बहिनीहरू हेरेँ। हेर्दाखेरि प्रभुको सृष्टि हो, राम्रै लाग्थ्यो, राम्री नै हुन्थ्यो। अनि आएर प्रभुलाई सोद्धाखेरि प्रभुले होइन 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 भन्नुहुने कि। अन्त भन्थ्यो, प्रभु सबै होइन भन्नु, यत्रो 21-22वटा हेऱ्यो, अनि कुन चाहिँ तपाईँले मेरो लागि राखिदिनु भएको छ भन्थ्यो कि प्रभुलाई। मैले एकचोटि म सुसमाचार सुनाउनको लागि गएको थिएँ 3 दिन एक्लै। अनि हाम्रो एकजना दाजुले फोन गर्नुभयो। अनि दाजुले, उहाँ मलेसियामा हुनुहुन्थ्यो, दाजुले फोन गर्नुभयो भने दाजुले के भन्नुभयो भने, भाइ भाइ मैले तपाईँको लागि एउटा बहिनीको फोटो पठाइदिएको छु। दाजुले भने फोटो पठाइदिएको छु, त्यो बहिनीको फोटो हो, एउटै बहिनी हो, तर दुईटा फोटो मैले तपाईँलाई पठाइदिएको छु। अनि तपाईँले त्यो फोटोलाई हेर्नुहोस्, फोटोलाई हात राखेर प्रार्थना गर्नुहोस्, तपाईँलाई अगुवाई हुन्छ कि हुँदैन भन्नुभयो। म सुसमाचार सुनाउनु गएको, यसो म्यासेन्जर हेरेको फोटो आयो। फोटो आउँदाखेरि अनि मैले तलको फोटोमा हात राखेर प्रार्थना गरेको। दाजुले के भन्नुभएको थियो भने त्यो एउटै बहिनीको दुईटा फोटो भनिकन भनेको, तर अचम्मको इच्छा हेर्नुहोस् प्रभुको। मैले मेरो जीवनमा प्रार्थना गरेको थिएँ, तपाईँको इच्छालाई जान्न चाहन्छु, मेरो जोडी चाहिँ को हो भनेर के। अचम्म भयो, पास्टरले एउटा फोटो पठाएको, तर दाजु उता झुकेर एउटा फोटो भनेर त्यही बहिनीको फोटो भनेर दुईटा फोटो पठाएछ, आखिरीमा दुईटा केटीको परेछ। पास्टरले एउटै केटीको भनेर एउटै फोटो पठाएको, दाजुलाई फेरि भाइलाई मनपर्छ भनेर होला, अनि दुईटा फोटो त्यही बहिनीको फोटो भनेर दुईटा फोटो पठाएछ दाजुले, अनि दुईटा केटीको रहेछ फेरि। अनि हामीले नि यसो हेरेको, दाजुले के भन्नु, एउटै बहिनी हो तर दुईटा फोटो हेर्नु। फोटो हेरेको अब अहिलेको समयमा होइन, क्यामेरा कस्तो कस्तो छ, अब B6 to bell sweet selfie कालो भए पनि गोरो निकालिदिन्छ, नाकलाई पनि थ्याप्चो बनाउन मिल्दो रहेछ, अनुहारलाई नि है बनाउन मिल्छ। अनि दाजुले भन्नुभयो बहिनीको फोटो पठाएको छु, एउटा चितवनको पास्टरले पठाएको छ, हेर्नुहोस्, त्यो चाहिँ एउटै बहिनीको दुईवटा फोटो भन्दा तलको फोटोमा हात राखेर प्रार्थना गरेको। यता पोखरा वचन बोल्न बोलाएको थियो, मैले भाइहरूलाई भने, सागर भाइ र अर्को सन्तोष भाइ, हाम्रो सन्तोष भाइ, उनीहरूलाई भने कहाँ पोखरा जाने भाइहरू, चितवन जाने, चितवन भनेर चितवन गयौँ हामी। एकजना दाजुले लिएर जानुभएको थियो चितवन हेर्नलाई होइन।
अनि त्यतिखेर चाहिँ अचम्मको कुरा चाहिँ के भयो भने पास्टरले चाहिँ एउटा बहिनीको फोटो पठाएको, दाजुले चाहिँ त्यही बहिनीको फोटो भनेर दुईटा फोटो पठाएछ, दुईटा परेछ। हेर्नुहोस् है, अचम्म प्रभुको योजना, प्रभुको इच्छा कस्तो हुँदो रहेछ। पास्टरले एउटै पठाएको, त्यो दाजुले नि एउटै बहिनीको भनेर दुईटा फोटो पठाएको रहेछ, पठाउँदा दुईटा केटीको परेछ, फेरि एउटै मण्डलीको परेछ। अचम्मको कुरा हेर्नुहोस्। अनि के भयो भने पास्टरले अर्कै केटीको फोटो पठाएको, तर त्यो हाम्रो दाजु झुकिएर फोटो पठाउँदाखेरि त्यो बहिनीको फोटो र मेरो श्रीमती जो मैले पछि विवाह गरेँ होइन, रेखा, उसको फोटो पठाएको रहेछ एउटै बहिनीको भनेर। अनि हामी चितवन गएको थियौँ, मेरो श्रीमती अनि पास्टरहरू उता अन्कुर नरुलाको सेवकाईमा जानुभएको थियो। अन्कुर नरुलाको सेवकाईमा गएर आइराख्नु भएको थियो। अनि बेलुका हामी चर्चमै थियौँ, पास्टरको घरमै थियौँ, चर्चमै थियौँ। अनि सबैलाई थाहा थियो, उनीहरूलाई, मेरो श्रीमतीलाई पनि लागेको थियो हाम्रो मण्डलीको बहिनी हेर्न आएको छ भनेर, पास्टरलाई पनि लागेको थियो हेर्नुपर्ने बहिनी चाहिँ त्यतिखेर आएन, भोलि आउने त्यो उस थियो होला, त्यतिखेर आएन। हामी चाहिँ त्यहीँ थियौँ। अब म चाहिँ गीत गाउँथेँ, मलाई चाहिँ एकदम गीत गाउने, गीत गाइराख्दाखेरि रेखाले, मेरो श्रीमतीले भन्थ्यो रहेछ, केटी हेर्न आएको मान्छे गीत गाउँदै बसिराखेको छ आराधना गर्दै भनेर। अनि हामी बस्यौँ, सङ्गति गऱ्यौँ। अनि राति भाइहरू सुते, तर मलाई निन्द्रा लागेन। बिहान पख एउटा दर्शन देखेँ मैले। याकुबले आएर नि मलाई भनेको के, याकुबले, अब्राहमको छोरा इसाक, इसाकको छोरा याकुब, याकुबले आएर मलाई के भन्छ भने, आज तैँले दुईटा केटी हेर्दैछस्, एउटा केटी चाहिँ तेरो हो भन्छ। तलको केटीसँग मेरो फोटो टाँसेको देखेँ मैले। मेरो जीवनमा थुप्रो दर्शनहरू प्रभुले देख्न दिनुभएको छ। याकुब आएको छ मलाई भेट्नको लागि। याकुब यसरी मसँग कुराकानी गर्दैछ दर्शनमा। याकुबले के भन्दैछ, तैँले आज दुईटा केटी हेर्दैछस् अनि एउटा केटी चाहिँ तेरो हो भन्छ। अब याकुबले तलको केटीसँग मेरो फोटो टाँसेको देखेँ मैले। जसै यो दर्शन देखेँ मलाई त झिसिङ्गै भयो। पास्टरले एउटै केटी हेर्न बोलाएको, दाजुले पनि एउटै केटी भनेर दुईटा फोटो पठाएको हो, केटी त एउटै हेर्न बोलाएको। तर याकुबले के भन्दैछ, तैँले आज दुईटा केटी हेर्दैछस्, एउटा चाहिँ तेरो हो भन्छ, तलको केटीसँग मेरो फोटो टाँसेको देख्छु। भाइहरूलाई उठायो अनि हामी प्रार्थना गऱ्यौँ। प्रार्थना गर्दा हामीले पवित्र आत्मालाई सोध्यौँ, पवित्र आत्मा, पवित्र आत्मा, मैले त यस्तो दर्शन देखेँ, याकुबले यो भन्दैछ, के हो पवित्र आत्मा भनेर सोध्यो। पवित्र आत्माले भन्नुभयो, तैँले दुइटै हेर्दैछस्, एउटा चाहिँ तेरो हो भन्नुभयो पवित्र आत्माले। अब अचम्मै अब प्रार्थना गरिराखेको थिएँ जोडीको लागि, प्रभुको इच्छा बुझ्न खोजिराखेको थिएँ। त्यो दिन चाहिँ म यति साह्रो खुसी भएँ। बिहान अब मेरो श्रीमतीलाई थाहा छैन नि त उसलाई, अब हाम्रो मण्डलीको बहिनी हेर्नको लागि आएको भन्दैछ। टेबलमा बसेर खुट्टा हल्लाइ हल्लाइ बोलिरहेको। मैले मेरो जीवनमा सबैभन्दा बेसी मुख धोएको दिन चाहिँ त्यही दिनै हो। लगभग 20 चोटिभन्दा बढी मुख धोएँ होला मैले। मान्छे अलिक कालो कालो होइन, मुख धुँदै आउँथेँ, किनभने आज अब मेरो हुनेवाला देख्दैछु नि त मैले। अनि 10 बज्ने बज्ने बेलामा त्यो बहिनी आयो, पास्टरले भनेको बहिनी होइन, दाजुले भनेको बहिनी आयो। मैले पनि मसँग भएको फोटो अनि मलाई हेर्न लाने दाजुले भन्नु, भाइ बहिनी हेर्नुभयो भन्नुहुन्छ त। यसो बहिनी हेर्छु, फोटो हेर्छु, बहिनी हेर्छु, फोटो हेर्छु, मिल्दैन। मेरो श्रीमती पनि त्यतिखेर दुब्लो थियो कि, एकदमै 36 किलो थियो, तर सेल्फी नजिकबाट हान्दाखेरि त्यो एउटै केटी दुइटालाई उस्तै देखेछ कि चिन्नै नसकेको। मेरो श्रीमती दुब्लो तर फोटोमा अलि मोटो मोटै आयो। त्यो अब क्यामेराको कमाल के, त्यो अब जुन पास्टरले हेर्न बोलाएको बहिनी हेर्छु, फोटो हेर्छु, मिल्दैन। वचन बोल्न गएको है, अब वचन बोल्नुपर्ने, पास्टरले वचन बोल्नु दिएको छ, वचन बोल्छु 20 मिनट पनि बोल्न सकिनँ, वचनै आउँदैन त। अनि माइन्ड सबै अब लगभग के भयो भयो, अब वचन बोल्न खोज्छु, वचन आउँदै आउँदैन, वचन आउँदैन। आएपछि मैले भने ल जय मसीह भनेर 20 मिनटमा वचन पास्टरलाई समय दिएर 20 मिनट पनि बोल्न सकेन, पास्टरलाई समय दिएर तल झरेँ म। तल झरेपछि यस्तो झोक चल्यो त्यतिखेर। मैले भने प्रभु धेरै जग्गामा जाँदा तपाईँको काम हुन्छ, अचम्मको काम हुन्छ, यहाँ म 20 मिनट पनि वचन बोल्न सकिनँ, मेरो बेइज्जत भयो प्रभु, मलाई त आज साह्रै लाज लाग्यो प्रभु, अब म तपाईँको इच्छा खोज्दिनँ। पास्टरलाई मैले कुरा गरेँ, पास्टर बाउ म यो बहिनीसँग बोल्न चाहन्छु, बातचित गर्न चाहन्छु। अनि त्यो बहिनी र म बस्दै थिएँ कि बातचित गर्दै थिएँ। अनि मैले भन्दै थिएँ, बहिनी मेरो भिजन यस्तो छ त्यस्तो छ, तिम्रो के छ भनेर सोधिरहेको थिएँ। भित्रबाट पवित्र आत्माले भन्नुहुन्छ, तैँले गलत गर्दैछस्, गलत गर्दैछस्, गलत गर्दैछस् भन्छ पवित्र आत्माले भित्रबाट। फोटो पास्टरलाई देखान भन्छ पवित्र आत्माले भित्रबाट। हेर्नुहोस् है, प्रभुको इच्छालाई बुझ्नु, जान्नु कस्तो अचम्मको कुरा। हेर्नुहोस् त, बहिनीसँग कुराकानी भयो, दर्शन त मिल्दै रहेछ फेरि त्यो बहिनीसँग होइन, त्यो बहिनी पनि सेवाकाई गर्ने भन्ने खोजिराखेको रहेछ। अनि पास्टर थिम पुगेपछि मैले भने, पास्टर बाबु फोटो र मान्छे मिलेन कि, एकचोटि फोटो हेरिदिनु न पास्टर बाबु भनेको। तलको फोटो पास्टरलाई देखाएको, पास्टरले यस्तो हेरेको थियो। पास्टरले भने यो त मेरो छोरीको फोटो हो, कसरी पाउनुभयो भन्छ त। अनि छक्कै भयो। मैले पनि भने पास्टरलाई, मैले पनि यही फोटोमा हात राखेर प्रार्थना गरेको, मैले पनि यही फोटो देखेर हेर्न आएको हामी भन्यौँ। अचम्मै भयो। अनि पास्टरले त्यति नै हेरेर मलेसिया भने दाजुलाई फोन गरेँ, भाइ के हो यस्तो भन्न भन्दाखेरि दाजुले सरी भन्नुभयो, किनभने पास्टरले एउटा फोटो पठाएको, दाजु चाहिँ बाटे न बाटे भएर त्यही बहिनीको फोटो भनेर दुईवटा फोटो पठाउँदा दुईवटा बहिनीको परेछ। पास्टरले यो त मेरो छोरीको फोटो कसरी पाउनुभयो भने, आखिरीमा त दुईवटा केटी परेछ, एउटै केटी हेर्न बोलाएको पास्टरले, दाजुले पनि एउटै केटीको भनेर दुईवटा फोटो पठाएको, दुईवटा केटी परेछ। तर मलाई प्रभुले भन्नुभएको थियो, तर दुईवटा हेर्छस्, तलको फोटोसँग मेरो फोटो टाँसेको जो चाहिँ मेरो श्रीमती रेखा, जो मेरो श्रीमती उसको थियो कि। अनि पास्टरले भने ठिकै छ भाइ, अब तपाईँलाई यस्तो भएको रहेछ भने अब हामीले मात्र भनेर हुँदैन, अब छोरीले पनि मान्नु पर्यो, दाइलाई पनि कुरा गर्नु पर्यो भन्ने हुँदाखेरि मैले पास्टरलाई के भने, पास्टर चिन्ता नगर्नु, चिन्ता नगर्नु, उतातिर मेरोतिर चाहिँ म कुरा मिलाइहाल्छु, मैले भनेपछि हाम्रो परिवारले नाइ भन्दैन भन्ने भयो। अब कुरा त मिल्यो, अब फेरि अब केटीसँग त मिल्नु पर्यो, केटीले पनि मन पराउनु पर्यो फेरि। त्यसको भोलिपल्टपछि अनि मैले मेरो श्रीमतीको फेसबुक हेरेँ, फ्रेन्ड रिक्वेस्ट पठाएँ, अनि घर गएपछि म्यासेज गर्न थालेँ, जय मसीह भनेको। उसले जय मसीह हाम्रो बहिनी कस्तो लाग्यो भन्छ। उसलाई के छ भने हाम्रो मण्डलीको बहिनी हेर्नको लागि आएको भन्ने छ, हाम्रो बहिनी कस्तो लाग्यो भन्छ। अनि मैले राम्रो छ, एकदमै राम्रो छ भन्ने भयो। अनि मैले डाइरेक्टली फोन गरेँ, यस्तो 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 भएको हो, मैले हेर्न आएको चाहिँ तपाईँलाई रहेछ, प्रभुको इच्छा चाहिँ यो हो, के तपाईँ मसँग विवाह गर्न चाहनुहुन्छ भनेको। हुन्छ भनेन, प्रार्थना गरौँ भन्यो। प्रार्थना गरौँ भनेपछि कुरा बुझ्नु पर्दो रहेछ, दिदीबहिनीले प्रार्थना गरौँ भनेपछि ओके भन्न खोजेको। अनि त्यसपछि हाम्रो विवाह भयो। हेर्नुहोस्, जसै विवाह भयो नि, चितवनमा ठुलो काम भयो। त्यसैले आज म तपाईँलाई उत्साहित गर्न चाहन्छु, हामी दुवालोहरू हौँ, केही समयको लागि मात्र यस पृथ्वीमा देखा पर्छौँ। हामीले परमेश्वरको सबै इच्छा, सबै योजनाहरूलाई हामीले पुरा गर्नुपर्छ। हालेलुया। तपाईँ र मैले के काम गर्ने, तपाईँ र मैले के कुरा गर्ने, तपाईँ र मैले कसलाई विवाह गर्ने, यो सबै कुरा परमेश्वरको इच्छाभित्र छ के। त्यसैले बाइबलले भन्छ एफिसी 5:17 मूर्ख नहौ, तर परमेश्वरको इच्छा के छ सो जान्न सक। परमेश्वरको इच्छामा नहिँदाखेरि यो जीवन बर्बाद भएको, परमेश्वरको इच्छामा नहिँदाखेरि यो जीवन खत्तम भएको, परमेश्वरको इच्छामा नहिँदाखेरि यो जीवन उद्देश्यविहीन भएको। त्यसैले आज म तपाईँलाई उत्साहित गर्न चाहन्छु, परमेश्वरको इच्छा हरेक व्यक्तिको जीवनमा, तपाईँ र मेरो जीवनमा छ। पहिलो कुरा हामीले परमेश्वरको इच्छालाई जान्नुपर्छ, बुझ्नुपर्छ के छ मेरो लागि परमेश्वरको इच्छा। आमेन। थाहा छैन होला, खोज्नुहोस्, आजबाट खोज्नुहोस्। आमेन। यसोले के भन्नुभयो, खोज त तिमीले भेटाउनेछौ। खेत खन्ने व्यक्तिले गाडाधन भेट्यो, मोती खोज्ने व्यक्तिले बहुमूल्य मोती भेट्यो। तपाईँ र म परमेश्वरको इच्छा खोज्छौँ भने, जान्ने जिज्ञासाले भरिएका छौँ भने परमेश्वरको इच्छा उहाँले प्रकट गर्नु नै हुन्छ। हालेलुया। पहिलो कुरा परमेश्वरको इच्छालाई जान्नु, बुझ्नु। जब परमेश्वरको इच्छा जान्छौँ, बुझ्छ, ओ यो रहेछ परमेश्वरको इच्छा, यो रहेछ परमेश्वरको योजना, मैले यो गरेको परमेश्वर चाहनुहुन्छ भनेर हामीले थाहा पाएपछि, बुझेपछि दोस्रो कुरा परमेश्वरको इच्छालाई हाम्रो भोजन बनाउनु। आमेन। सबैले भन्नुहोस् त, परमेश्वरको इच्छालाई मेरो भोजन बनाउनु। हालेलुया। परमेश्वरको इच्छालाई नि हामीले हाम्रो जीवनको भोजन बनाउनु पर्छ। यूहन्ना 4:31-34।
यसै बीचमा चेलाहरूले उहाँलाई यसो भनेर बिन्ती गरे, रब्बी, भोजन गर्नुहोस्।
हजुर, रब्बी भोजन गर्नुहोस्।
तर उहाँले तिनीहरूलाई भन्नुभयो, मसित खानालाई भोजन छ
हजुर, मसित खानालाई भोजन छ जो तिमीलाई थाहा छैन।
जो तिमीहरूलाई थाहा छैन। 33 यसकारण चेलाहरूले आपसमा भने, के कसैले उहाँलाई भोजन ल्याइदियो कि कसो?
हजुर हजुर
34 येशूले तिनीहरूलाई भन्नुभयो, मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र
हजुर मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र
उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो।
उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो। येशूले के भन्नुभएको छ? पिताको इच्छा अनुसार गर्नु र उहाँको इच्छालाई पुरा गर्नु नै के रहेछ? मेरो भोजन हो। येशूले नि पिताको इच्छालाई उहाँको भोजन बनाउनु भएको थियो। त्यसैले हामीले परमेश्वरको इच्छालाई हामीले हाम्रो जीवनको भोजन बनाउनु पर्छ। आमेन। हाम्रो जीवनको भोजन के हामीले हाम्रो जीवनको भोजन बनाउँदैछौँ परमेश्वरको इच्छालाई? आज कतिजनाले खाना खाएर आउनुभयो? आउनुभयो नि होइन? खाना खाएर आउनुभयो नि। अब बेलुका गएर खानु त हुन्न होला, के खानुहुन्छ? खान्छौँ नि, दिनमा त चारचोटि चाहिन्छ हामीलाई। बाइबलले भन्नु खोजेको कुरा चाहिँ परमेश्वरको इच्छालाई चाहिँ हाम्रो भोजन बनाउनु पर्दो रहेछ हामीले। येशूले पिताको इच्छालाई आफ्नो भोजन बनाउनु भयो। मर्कुस 3:20 र 21 एकजनाले पढिदिनुहोस् त।
त्यसपछि येशू फेरि घरतिर जानुभयो।
त्यसपछि येशू फेरि घरतिर जानुभयो, फेरि भिड जम्मा भयो,
फेरि भिड जम्मा भयो, यहाँसम्म कि उहाँहरूले भोजन खान पनि पाउनु।
यहाँसम्म कि उहाँले भोजन खान पनि पाउनु भएन।
जब येशूका परिवारले यो सुने
जब येशूको परिवारले यो सुने
तब उहाँलाई लैजानलाई उनीहरू निस्के,
तब उहाँलाई लैजान उनीहरू निस्के,
किनकि उहाँको मन ठेगानमा छैन भनी उनीहरू भन्थे।
किनकि उहाँको मन ठेकानमा छैन भनी उनीहरू भन्थे। हेर्नुहोस् त, अब सुन्नुहोस् है, येशू उहाँको हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्थ्यो। येशू जब आफ्नो जग्गामा आउनुभयो, उहाँले भोजन खानुपर्ने, तर भोजन खान पाउनु भएन, ठुलो भिड जम्मा भयो। अनि येशूको परिवारले के भने, उहाँको मन ठेकानमा छैन भने। यो मरियम र याकुब यहुदालाई थाहा रहेनछ के पिताको इच्छा चाहिँ येशूको भोजन भनेर के। उनीहरूले त त्यो कुरालाई नबुझ्दाखेरि येशूको मन ठेकानमा छैन भने। तर येशूको भोजन भनेको के रहेछ? पिताको इच्छा। येशूले भन्नुभयो मसँग खानालाई भोजन छ, पिताको इच्छा पुरा गर्नु नै मेरो भोजन हो। तर मरियम, याकुब, यहुदालाई थाहा रहेनछ। उनीहरूले कुरो नबुझ्दाखेरि येशूको मन ठेकानमा छैन भने। जब तपाईँ र मैले प्रभुको इच्छालाई हामीले हाम्रो भोजन बनाउँछौँ नि, कतिचोटि मानिसले तपाईँ र मलाई नबुझ्न सक्छ। येशूलाई पनि बुझेन, उहाँ परमेश्वर हुनुहुन्थ्यो है, उनीहरू त झन् स्वीकार गर्नु पर्यो। पछि बुझे उनीहरूले, येशू मृत्युबाट जीवित भएपछि बुझे उहाँ त परमेश्वर पो हुनुहुँदो रहेछ। हाम्रो घरमा भएको दाजु त उहाँ त हामीले त मानवीय दृष्टिकोणले हेऱ्यौँ, उहाँ त परमेश्वर पो हुनुहुँदो रहेछ भनेर येशू मृत्युबाट जीवित भएपछि बल्ल कुरा बुझे। तर कुरा नबुझ्दा मन ठेकानमा छैन भने येशूले नि पिताको इच्छालाई उहाँको भोजन बनाउनु भएको थियो। आमेन। अनि तेस्रो कुरा परमेश्वरको इच्छालाई पुरा गरौँ। आमेन। यूहन्ना 6:38 एकजनाले पढिदिनुहोस् त।
आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट ओर्लिआएको होइन,
आफ्नो इच्छा पुरा गर्न म स्वर्गीयबाट ओर्ली आएको होइन,
तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नलाई
तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नको लागि आएको हुँ।
हुँ।
आमेन। येशूले के भन्नुभयो? म आफ्नो इच्छा पुरा गर्नको लागि आएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नको लागि म आएको हो। तपाईँ र म नि यस पृथ्वीमा नि आफ्नो इच्छामा जिउनको लागि छैनौँ है। यदि क्रिस्चियन भन्छौँ भने तपाईँ र म यस पृथ्वीमा पिताको इच्छालाई पुरा गर्न छौँ, हाम्रो परमेश्वरको इच्छालाई पुरा गर्नको लागि छौँ। आमेन। त्यसैले हामीले गरिने सबै कुरा नि परमेश्वरको इच्छा मुताबिक हुनुपर्छ। कति ठुलो सेवकाई छ फरक पर्दैन है, कति धेरै विश्वासी छ फरक पर्दैन, तर हामीले गर्दै गरेको काम कुरो परमेश्वरको इच्छामा छ कि छैन त्यो चाहिँ उहाँले हेर्नुहुन्छ। मत्ती 7:21-23 येशूले के भन्नुभयो? मलाई प्रभु प्रभु भन्ने सबै परमेश्वरको राज्यभित्र प्रवेश गर्ने छैन, तर मेरो पिताको इच्छा पालन गर्ने व्यक्ति मात्र परमेश्वरको राज्यभित्र प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु हामीले तपाईँको नाउँमा भूतहरू धपायौँ, हामीले तपाईँको नाउँमा शक्तिशाली काम गऱ्यौँ, हामीले तपाईँको नाउँमा आश्चर्य कर्म गऱ्यौँ। येशूले के भन्नुभएको छ? चिन्दिनँ हौ तिमीहरूलाई, चिन्दिनँ। एक कुकर्म काम गर्नेहरू मबाट दूर होइजाऊ। उनीहरूले गरेको काम नराम्रो थियो र राम्रो थियो? हाम्रो लागि सुकर्मै हो, तर परमेश्वरको लागि कुकर्म भयो। किन? परमेश्वरको इच्छा मुताबिक थिएन। उनीहरूले के गर्दै थिए? अगमबानी बोल्दै थिए। कसको नाउँमा? येशूको नाउँमा। उनीहरूले अचम्मको काम गर्दै थिए। केमा? येशूको नाउँमा। तर उनीहरूले गरेको काम नै परमेश्वरको इच्छामा थिएन।
हेर्नुहोस् है, उनीहरूले गरेको काम केमा थिएन? परमेश्वरको इच्छामा थिएन। हामीले येशूको नाउँ नै भट्याउन सक्छौँ, कतिचोटि बाइबल नै भट्याउन सक्छौँ हामीले, तर हामीले गर्दै गरेको काम परमेश्वरको इच्छा मुताबिक छ कि छैन यो हामीले हेर्नुपर्छ। गर्न त धेरै नै गरिराखेको छ। हेर्नुहोस् त, येशूको नाउँमा अगमबानी गरे उनीहरूले, अचम्मको काम, अनेकौँ शक्तिशाली काम गरे होइन त? र येशूले के भन्नुभयो? चिन्दिनँ भन्नुभयो। किन? परमेश्वरको इच्छामा गरिएको थिएन। त्यसैले मैले किन सुरुमा तपाईँलाई प्रश्न गरेँ, यो चाहिँ मेरो लागि पनि हो भने, के हाम्रो जीवनबाट येशू खुसी हुनुहुन्छ? के हाम्रो कामबाट येशू खुसी हुनुहुन्छ? हाम्रो सेवकाईबाट येशू सन्तुष्ट हुनुहुन्छ? त्यसैले हामीले काम केही न केही त गर्दैछौँ। हामीले गरेको काम, हामीले गरेको सेवकाई हरेक कुरा चाहिँ परमेश्वरको इच्छामा हुनुपर्दो रहेछ। आमेन। हेर्नुहोस् है, अहिले गर्न त धेरै व्यक्तिले सेवकाई नै गर्छु भन्छ, सेवकाई नै गर्दैछ, तर कसको इच्छामा गर्दैछ? हामीले इच्छा लागे अनुसार गर्ने होइन, परमेश्वरको इच्छा अनुसार गर्ने हो। त्यसैले अहिले अगमबानीको सेवकाई धेरैले गर्दैछ होइन, यो पनि एउटा सेवकाई, अनेकौँ शक्तिशाली काम, तर उहाँले नि उहाँको इच्छामा, पिताको इच्छामा, परमेश्वरको इच्छामा गरे कि गरेन त्यो हेर्नुहुन्छ उहाँले। कति ठुलो सेवकाई गर्यो त्यो हेर्नुहुन्न, कति धेरै गर्यो, कति ठुलो छ आकार हेर्नुहुन्न उहाँले, त्यो चौडाइ त्यो लम्बाइलाई हेर्नुहुन्न, तर उहाँले पिताको इच्छामा, परमेश्वरको इच्छामा छ कि छैन त्यो हेर्नुहुन्छ। त्यसैले आज मण्डली परिवार, म तपाईँलाई उत्साहित गर्न चाहन्छु, हामीले गरिने हरेक कुरा परमेश्वरको इच्छामा हुनुपर्छ। हाम्रो जीवन जियाइ चाहिँ परमेश्वरको इच्छामा हुनुपर्छ। हाम्रो जीवनबाट परमेश्वर सन्तुष्टि हुनुपर्छ। आमेन। परमेश्वरले जे भन्नुहुन्छ, उहाँले जे गर्न लाउनुहुन्छ, हामीले गर्ने त्यही हो। म अहिले अब दोभानमा थिएँ 2022 सम्म, सबै ठिकठाक थियो। दोभानबाट पनि म आइपुग्थेँ, यतातिर आइपुग्थेँ, सङ्गतिहरू दिँदै जान्थेँ। तर परमेश्वरको इच्छा त के रहेछ भने म दोभानमा बस्ने होइन रहेछ, पोखरामा आउने रहेछ। म पोखरा नआएको भए दोभानमा पनि बसेर सेवकाई गर्न सक्थेँ, तर परमेश्वरको इच्छा पुरा हुँदैन। परमेश्वरको इच्छा थाहा भयो कि म दोभान होइन, अब म पोखरा हुनुपर्छ। परमेश्वरको इच्छा थाहा पायो। अनि हामीलाई त्यो इच्छामा बनिन समय लाग्यो, एक वर्ष लाग्यो हामीलाई पोखरा आउनुपर्छ भन्ने उस भएपछि हामी रेडी हुन हामीलाई समय लाग्यो है। यदि म प्रभुको इच्छा नखोजेर दोभान नै बसेको भए भए नि अलिअलि काम त हुन्थ्यो, वरदान छ नि त, वरदान प्रभुले फिर्ता लानुहुन्न, वरदानले काम हुन्छ, अलिकति चिन्ह चमत्कार हुन्छ, वरदानले हुन्छ, तर प्रभुको इच्छा पुरा हुँदैन। प्रभुको इच्छामा चाहिँ म दोभान होइन, प्रभुको इच्छामा चाहिँ म पोखरा हुनुपर्थ्यो। अनि हाम्रो परिवार निस्किँदाखेरि आँसु आएको थियो, रुँदै भए पनि हामी आयौँ। तर प्रभुले अहिले यो जग्गामा छ नि एउटा छ नि उभिनको लागि अब यो स्थानहरू दिँदै हुनुहुन्छ। यहाँबाट पनि कहाँ लानुहुन्छ थाहा छैन, यहाँबाट नि प्रभुले ल यहाँबाट जा भन्नुभयो भने हामी रेडी छौँ। त्यसैले हामी तुवाल्नु हो, धेरै बाँचे 70 80 90 वर्ष बाँच्छौँ। प्रभुले जे भन्नुहुन्छ, उहाँले जे गर भनेर भन्नुहुन्छ, उहाँले जे काम गर भनेर भन्नुहुन्छ, हामीले गर्ने त्यही हो। यो चाहिँ पास्टर अगुवाले मात्र होइन, हरेक विश्वासीले परमेश्वरको इच्छालाई बुझ्नुपर्छ, प्रभुको इच्छालाई भोजन बनाउनुपर्छ, परमेश्वरको इच्छा पुरा गर्नुपर्छ। आमेन। तपाईँ र मेरो जीवन जस्तो सुकै होला, आज ब्याकग्राउन्ड जस्तो सुकै किन नहोला, तपाईँ र मेरो पृष्ठभूमि नराम्रो होला, तर आज नि तपाईँ र मैले परमेश्वरको इच्छालाई जान्ने कोसिस गऱ्यौँ भने, परमेश्वर तपाईँको इच्छालाई म पुरा गर्न चाहन्छु भन्यौँ भने नि उहाँले तपाईँ र मेरो भविष्य सुन्दर बनाउनु भएको छ। विगत के भयो छोडिदिनुहोस्, विगतमा धेरै कुराहरू भयो होला, विगतमा धेरै चोटको कुराहरू भयो होला, छोडिदिनुहोस्। तर आज नाउ अहिले भन्नुहोस्, प्रभु म तपाईँको इच्छालाई जान्न चाहन्छु, तपाईँको इच्छालाई मेरो भोजन बनाउन चाहन्छु, अनि तपाईँको इच्छालाई पुरा गर्न चाहन्छु। विगत जस्तो सुकै बिग्रेको किन नहोस्, तर अहिले त समय छ नि परमेश्वरको इच्छालाई जान्ने, अहिले त समय छ परमेश्वरको इच्छालाई पुरा गर्ने। विगत के भयो छोडिदिनुहोस्, तर आजबाट तपाईँहरूमा कसरी जिउने यो निर्णय गरौँ। आमेन। परमेश्वरको इच्छालाई खोजौँ, परमेश्वरको इच्छालाई बुझौँ, उहाँको इच्छालाई भोजन बनाऊ र उहाँको इच्छालाई पुरा गरौँ। किनभने हामी तुवालो हो, हाम्रो जीवन एक बित्ताभरको छ।